थुक भन्न spit it. थुक्नु spit. थुक मात्र पनि spit, थुक्नु पनि spit. Spit it. जाउँ गएर हेरौँ भन्न let's go have a look. केही कुरा भएको छ, लु जाउँ त गएर हेरौँ भन्न let's go have a look. केही कुरा अब मलाई यसबारे सोच्न देऊ भन्नु पर्यो। केही कुरा आएको छ तर तपाईलाई केही बेर लाग्छ सोच्न। Let me think about it. Let me think about it. फ्याँक भन्न throw it. फ्याँक्नु throw, throw it. खसाउ अथवा तल खसाउ drop it भन्ने drop it. उठाउ भन्न चाहिँ pick it up, pick it up. तल राख भन्नु पर्यो है त। Put it down, put it down. तान भन्न pull it, pull it. तिमी जिद्दी छौ भन्न you are stubborn. जिद्दी stubborn. अहंकारी छौ भन्न चाहिँ के हो त? You are arrogant. A R R O G A N T, arrogant. बहस नगर अथवा मसँग बहस नगर भन्न don't argue with me. बहस गर्नुलाई हामी इङ्ग्लिसमा argue भन्छौँ। A R G U E, argue. बहस गर्नु argue. मसँग बहस नगर don't argue with me. कस्तो चलाक अथवा कस्तो धूर्त मान्छे भन्नलाई what a cunning man. धूर्त अथवा चलाक cunning, C U N N I N G, cunning. तिमी धेरै लोभी छौ भन्नलाई you are very greedy. लोभी greedy. धकेल भन्न चाहिँ push it. तान्नु pull, धकेल्नु push, push it. अब कसैलाई एकैछिन भन्नुपर्दा just a moment. Just a moment भन्दा चाहिँ एकैछिन भन्ने जनाइयो। बकवास भन्नलाई nonsense, nonsense, nonsense. मेरो धेरै काम छ भन्नुपर्दा के त सजिलै I have lots of work. I have lots of work. खोल भन्नुपर्दा open it. Open खोल्नु। बन्द गर भन्न सजिलो close it. खोल्नु open, बन्द गर्नु close, close it. यो टोक अथवा टोक bite it भन्ने bite it. चाख भन्नुपर्दा taste it, taste it. केही कुरा पिउ भन्नलाई drink it, drink it. अब कसैलाई तपाईले मेरो मन जित्नुभयो भन्नु पर्यो, कसरी भन्ने यो राम्रो वाक्य? You won me over. Won me over. कसैलाई विन ओभर गर्नु भनेको चाहिँ कसैको मन जित्नु हो। मेरो मन जित्नुभयो भन्नुपर्दा you won me over. त्यसले पुग्छ अथवा पुग्यो अब भन्न that's enough, that's enough. केही कुरा ठिक छैन भने यो ठिक छैन होइन भन्न this is not right, this is not right. फनक्क फर्क भन्न turn around, turn around. केही कुरा सुँघ भन्न smell it, सुँघ्नु smell, smell it. केही कुरालाई चलाऊ अथवा फिट भन्न stir it, stir भनेको चलाउनु अथवा फिट्नु। मिलाऊ अथवा मिसाऊ भन्न mix it, mix it. हल्लाऊ भन्न shake it, हल्लाउनु shake. यहाँ आऊ भन्न come here, यहाँ आऊ come here. त्यहाँ जाऊ भन्न go there, go there. यहाँ बस अथवा यहीँ बस भन्न stay here, stay here. पछाडि सर भन्न के हो? Move back, move back.
एकातिर सर कसैलाई भन्नुपर्दा चाहिँ step aside, step aside. फ्याँक भन्न throw it, throw it. समात भन्न catch it, catch it. भत्काउ अथवा फुटाउ भन्न break it, break it. यसलाई बनाऊ अथवा ठिक गर भन्न fix it, fix it. अब रोक भन्न stop it, stop it. केही कुरालाई लुकाऊ भन्न hide it, लुकाउनु hide, hide it. देखाऊ भन्न show it, show देखाउनु, show it. त्यो ऊ यहाँ छ भन्न it is right here, यहाँ, ऊ यहाँ, right here. अवश्य भन्न of course, of course. अझै होइन अथवा अझै छैन भन्न not yet. मानौ कसैले खाना खायौ भनेर सोध्छ, छैन भन्न not yet, अझैसम्म खाएको छैन। हालै होइन not recently, not recently. अरू केही होइन अथवा छैन भन्न nothing else, nothing else. होइन धन्यवाद अथवा चाहिँदैन धन्यवाद भन्न no thank you अथवा no thanks. अर्को पटक भन्न next time, next time. त्यो भन्दा बढी भन्न more than that, more than that. मलाई हेर्न देऊ अथवा जाँच्न देऊ let me check, जाँच्नु check, let me check. अलिकति मात्र भन्न just a little, just a little. यो स्पष्ट छ भन्न it's obvious, it's obvious, स्पष्ट, obvious. म आराम गर्न सक्दिन अथवा मैले आराम गर्न मिल्दैन भन्न I can't rest, I can't rest. त्यो हो नि त अथवा त्यति नै हो भन्न that's it, that's it. त्यो ठिक छ भन्न that's fine, that is fine. कसैलाई अब बिस्तारै बोल भन्न speak slowly, बिस्तारै भन्न slowly. बकबक गर्नुलाई हामी prattle भन्छौँ, P-R-A-T-T-L-E, prattle. त्यसैले अब बकबक नगर भन्नलाई don't prattle. त्यसैगरी अब ढिलो नगर भन्नुपर्दा don't delay. के बुझियो त यहाँबाट? ढिलो गर्नुलाई डिले भन्दो रहेछ, ढिलो नगर भन्नुपर्दा don't delay. कचकच गर्नुलाई हामी NAG nag भन्छौँ। कचकच नगर भन्नुपर्दा don't nag me. थुक भन्न spit it, थुक्नु spit, थुक मात्र पनि spit, थुक्नु पनि spit, spit it. जाउँ गएर हेरौँ भन्न let's go have a look. केही कुरा भएको छ, लु जाउँ त गएर हेरौँ भन्न let's go have a look. केही कुरा अब मलाई यसबारे सोच्न देऊ भन्नु पर्यो। केही कुरा आएको छ तर तपाईलाई केही बेर लाग्छ सोच्न। Let me think about it, let me think about it. फ्याँक भन्न throw it, फ्याँक्नु throw, throw it. खसाउ अथवा तल खसाउ drop it भन्ने drop it. उठाउ भन्न चाहिँ pick it up, pick it up. तल राख भन्नु पर्यो है त, put it down, put it down. तान भन्न pull it, pull it. तिमी जिद्दी छौ भन्न you are stubborn, जिद्दी stubborn. अहंकारी छौ भन्न चाहिँ के हो त? You are arrogant, A-R-R-O-G-A-N-T, arrogant. बहस नगर अथवा मसँग बहस नगर भन्न Don't argue with me. बहस गर्नुलाई हामी इङ्ग्लिसमा आर्ग्यु भन्छौँ, ARGUE, argue. बहस गर्नु आर्ग्यु। मसँग बहस नगर, Don't argue with me. कस्तो चलाक अथवा कस्तो धूर्त मान्छे भन्नलाई What a cunning man. धूर्त अथवा चलाक, cunning, CUNNING, cunning. तिमी धेरै लोभी छौ भन्नलाई You are very greedy. लोभी, greedy. धकेल भन्न चाहिँ push it. तान्नु पुल, धकेल्नु push, push it. अब कसैलाई एकैछिन भन्नुपर्दा just a moment. Just a moment भन्दा चाहिँ एकैछिन भन्ने जनाइयो। बकवास भन्नलाई nonsense, nonsense, nonsense. मेरो धेरै काम छ भन्नुपर्दा के त सजिलै? I have lots of work. I have lots of work. खोल भन्नुपर्दा open it. Open खोल्नु। बन्द गर भन्न सजिलो close it. खोल्नु ओपन, बन्द गर्नु क्लोज, क्लोज it. यो टोक अथवा टोक, बाइट it भन्ने, बाइट it. चाख भन्नुपर्दा टेस्ट it, taste it. केही कुरा पिउ भन्नलाई ड्रिङ्क it, drink it. अब कसैलाई तपाईले मेरो मन जित्नुभयो भन्नु पर्यो, कसरी भन्ने यो राम्रो वाक्य? You won me over. Won me over. कसैलाई विन ओभर गर्नु भनेको चाहिँ कसैको मन जित्नु हो। मेरो मन जित्नुभयो भन्नुपर्दा you won me over. त्यसले पुग्छ अथवा पुग्यो अब भन्न that's enough, that's enough. केही कुरा ठिक छैन भने यो ठिक छैन होइन भन्न this is not right, this is not right. फनक्क फर्क भन्न टर्न अराउन्ड, टर्न अराउन्ड। केही कुरा सुँघ भन्न स्मेल it, सुँघ्नु स्मेल, स्मेल it. केही कुरालाई चलाऊ अथवा फिट भन्न स्टर it, stir भनेको चलाउनु अथवा फिट्नु। मिलाऊ अथवा मिसाऊ भन्न मिक्स it, mix it. हल्लाऊ भन्न सेक it, हल्लाउनु सेक। यहाँ आऊ भन्न कम here, यहाँ आऊ कम here. त्यहाँ जाऊ भन्न गो there, go there. यहाँ बस अथवा यहीँ बस भन्न स्टे here, stay here. पछाडि सर भन्न के हो? Move back, move back. एकातिर सर कसैलाई भन्नुपर्दा चाहिँ स्टेप असाइड, स्टेप असाइड। फ्याँक भन्न थ्रो it, throw it. समात भन्न क्याच it, catch it. भत्काउ अथवा फुटाउ भन्न ब्रेक it, brake it. यसलाई बनाऊ अथवा ठिक गर भन्न फिक्स it, fix it. अब रोक भन्न स्टप it, stop it. केही कुरालाई लुकाऊ भन्न हाइड it, लुकाउनु हाइड, हाइड it. देखाऊ भन्न सो it, so देखाउनु, सो it. त्यो ऊ यहाँ छ भन्न it is right here, यहाँ, ऊ यहाँ, राइट here. अवश्य भन्न अफ कोर्स, अफ कोर्स। अझै होइन अथवा अझै छैन भन्न not yet. मानौ कसैले खाना खायौ भनेर सोध्छ, छैन भन्न not yet, अझैसम्म खाएको छैन। हालै होइन not recently, not recently. अरू केही होइन अथवा छैन भन्न नथिङ एल्स, नथिङ एल्स।
छैन धन्यवाद अथवा चाहिँदैन धन्यवाद भन्न नो thank you अथवा नो thanks. अर्को पटक भन्न नेक्स्ट टाइम, नेक्स्ट टाइम। त्यो भन्दा बढी भन्न more than that, more than that. मलाई हेर्न देऊ अथवा जाँच्न देऊ, let me check. जाँच्नु check, let me check. अलिकति मात्र भन्न just a little, just a little. यो स्पष्ट छ भन्न it's obvious, it's obvious. स्पष्ट, obvious. म आराम गर्न सक्दिन अथवा मैले आराम गर्न मिल्दैन भन्न I can't rest, I can't rest. त्यो हो नि त अथवा त्यति नै हो भन्न that's it, that's it. त्यो ठिक छ भन्न that's fine, that is fine. कसैलाई अब बिस्तारै बोल भन्न speak slowly, बिस्तारै भन्न slowly. बकबक गर्नुलाई हामी prattle भन्छौँ, P-R-A-T-T-L-E, prattle. त्यसैले अब बकबक नगर भन्नलाई don't prattle. त्यसैगरी अब ढिलो नगर भन्नुपर्दा don't delay. के बुझियो त यहाँबाट? ढिलो गर्नुलाई डिले भन्दो रहेछ, ढिलो नगर भन्नुपर्दा don't delay. कचकच गर्नुलाई हामी NAG nag भन्छौँ। कचकच नगर भन्नुपर्दा don't nag me. थुक भन्न spit it. थुक्नु spit, थुक मात्र पनि spit, थुक्नु पनि spit, spit it. जाउँ गएर हेरौँ भन्न let's go have a look. केही कुरा भएको छ, लु जाउँ त गएर हेरौँ भन्न let's go have a look. केही कुरा अब मलाई यसबारे सोच्न देऊ भन्नु पर्यो। केही कुरा आएको छ तर तपाईलाई केही बेर लाग्छ सोच्न। Let me think about it, let me think about it. फ्याँक भन्न throw it, फ्याँक्नु throw, throw it. खसाउ अथवा तल खसाउ drop it भन्ने drop it. उठाउ भन्न चाहिँ pick it up, pick it up. तल राख भन्नु पर्यो है त, put it down, put it down. तान भन्न pull it, pull it. तिमी जिद्दी छौ भन्न you are stubborn, जिद्दी stubborn. अहंकारी छौ भन्न चाहिँ के हो त? You are arrogant, A-R-R-O-G-A-N-T, arrogant. बहस नगर अथवा मसँग बहस नगर भन्न don't argue with me. बहस गर्नुलाई हामी इङ्ग्लिसमा argue भन्छौँ, A-R-G-U-E, argue. बहस गर्नु argue. मसँग बहस नगर don't argue with me. कस्तो चलाक अथवा कस्तो धूर्त मान्छे भन्नलाई what a cunning man. धूर्त अथवा चलाक cunning, C-U-N-N-I-N-G, cunning. तिमी धेरै लोभी छौ भन्नलाई you are very greedy. लोभी greedy. धकेल भन्न चाहिँ push it. तान्नु pull, धकेल्नु push, push it. अब कसैलाई एकैछिन भन्नुपर्दा just a moment, just a moment भन्दा चाहिँ एकैछिन भन्ने जनाइयो। बकवास भन्नलाई nonsense, nonsense, nonsense. मेरो धेरै काम छ भन्नुपर्दा के त सजिलै? I have lots of work, I have lots of work. खोल भन्नुपर्दा open it, open खोल्नु। बन्द गर भन्न सजिलो close it, खोल्नु open, बन्द गर्नु close, close it. यो टोक अथवा टोक बाइट it भन्ने, बाइट it. चाख भन्नुपर्दा टेस्ट it, taste it. केही कुरा पिउ भन्नलाई ड्रिङ्क it, drink it. अब कसैलाई तपाईले मेरो मन जित्नुभयो भन्नु पर्यो, कसरी भन्ने यो राम्रो वाक्य? You won me over, won me over. कसैलाई विन ओभर गर्नु भनेको चाहिँ कसैको मन जित्नु हो। मेरो मन जित्नुभयो भन्नुपर्दा you won me over. त्यसले पुग्छ अथवा पुग्यो अब भन्न that's enough, that's enough. केही कुरा ठिक छैन भने यो ठिक छैन होइन भन्न this is not right, this is not right. फनक्क फर्क भन्न टर्न अराउन्ड, टर्न अराउन्ड। केही कुरा सुँघ भन्न स्मेल it, सुँघ्नु स्मेल, स्मेल it. केही कुरालाई चलाऊ अथवा फिट भन्न स्टर it, stir भनेको चलाउनु अथवा फिट्नु। मिलाऊ अथवा मिसाऊ भन्न मिक्स it, mix it. हल्लाऊ भन्न सेक it, हल्लाउनु सेक। यहाँ आऊ भन्न कम here, यहाँ आऊ कम here. त्यहाँ जाऊ भन्न गो there, go there. यहाँ बस अथवा यहीँ बस भन्न स्टे here, stay here. पछाडि सर भन्न के हो? Move back, move back. एकातिर सर कसैलाई भन्नुपर्दा चाहिँ स्टेप असाइड, स्टेप असाइड। फ्याँक भन्न थ्रो it, throw it. समात भन्न क्याच it, catch it. भत्काउ अथवा फुटाउ भन्न ब्रेक it, brake it. यसलाई बनाऊ अथवा ठिक गर भन्न फिक्स it, fix it. अब रोक भन्न स्टप it, stop it. केही कुरालाई लुकाऊ भन्न हाइड it, लुकाउनु हाइड, हाइड it. देखाऊ भन्न सो it, so देखाउनु, सो it. त्यो ऊ यहाँ छ भन्न it is right here, यहाँ, ऊ यहाँ, राइट here. अवश्य भन्न अफ कोर्स, अफ कोर्स। अझै होइन अथवा अझै छैन भन्न not yet. मानौ कसैले खाना खायौ भनेर सोध्छ, छैन भन्न not yet, अझैसम्म खाएको छैन। हालै होइन not recently, not recently. अरू केही होइन अथवा छैन भन्न नथिङ एल्स, नथिङ एल्स। होइन धन्यवाद अथवा चाहिँदैन धन्यवाद भन्न नो thank you अथवा नो thanks. अर्को पटक भन्न नेक्स्ट टाइम, नेक्स्ट टाइम। त्यो भन्दा बढी भन्न more than that, more than that. मलाई हेर्न देऊ अथवा जाँच्न देऊ let me check, जाँच्नु check, let me check. अलिकति मात्र भन्न just a little, just a little. यो स्पष्ट छ भन्न it's obvious, it's obvious, स्पष्ट, obvious. म आराम गर्न सक्दिन अथवा मैले आराम गर्न मिल्दैन भन्न I can't rest, I can't rest. त्यो हो नि त अथवा त्यति नै हो भन्न that's it, that's it. त्यो ठिक छ भन्न that's fine, that is fine. कसैलाई अब बिस्तारै बोल भन्न speak slowly, बिस्तारै भन्न slowly. बकबक गर्नुलाई हामी प्राटल भन्छौँ, PRATTLE, prattle. त्यसैले अब बकबक नगर भन्नलाई don't prattle.
त्यसैगरी अब ढिलो नगर भन्नुपर्दा don't delay. के बुझियो त यहाँबाट? ढिलो गर्नुलाई डिले भन्दो रहेछ। ढिलो नगर भन्नुपर्दा don't delay. कचकच गर्नुलाई हामी NAG न्याग भन्छौं। कचकच नगर भन्नुपर्दा don't nag me. थुक भन्न spit it. थुक्नु spit. थुक मात्र पनि spit, थुक्नु पनि spit. Spit it. जाउँ गएर हेरौं भन्न let's go have a look. केही कुरा भएको छ, लु जाउँ त गएर हेरौं भन्न let's go have a look. केही कुरा अब मलाई यसबारे सोच्न देऊ भन्नु पर्यो। केही कुरा आएको छ तर तपाईलाई केही बेर लाग्छ सोच्न। Let me think about it. Let me think about it. फ्याँक भन्न throw it. फ्याँक्नु throw, throw it. खसाउ अथवा तल खसाउ drop it भन्ने drop it. उठाउ भन्न चाहिँ pick it up. Pick it up. तल राख भन्नु पर्यो है त। Put it down. Put it down. तान भन्न pull it. Pull it. तिमी जिद्दी छौ भन्न you are stubborn. जिद्दी stubborn. अहंकारी छौ भन्न चाहिँ के हो त? You are arrogant. A R R O G A N T, arrogant. बहस नगर अथवा मसँग बहस नगर भन्न don't argue with me. बहस गर्नुलाई हामी इङ्ग्लिसमा argue भन्छौं। A R G U E, argue. बहस गर्नु argue. मसँग बहस नगर don't argue with me. कस्तो चलाक अथवा कस्तो धूर्त मान्छे भन्नलाई what a cunning man. धूर्त अथवा चलाक cunning, C U N N I N G, cunning. तिमी धेरै लोभी छौ भन्नलाई you are very greedy. लोभी greedy. धकेल भन्न चाहिँ push it. तान्नु pull, धकेल्नु push, push it. अब कसैलाई एकैछिन भन्नुपर्दा just a moment. Just a moment भन्दा चाहिँ एकैछिन भन्ने जनाइयो। बकवास भन्नलाई nonsense, nonsense, nonsense. मेरो धेरै काम छ भन्नुपर्दा के त सजिलै I have lots of work. I have lots of work. खोल भन्नुपर्दा open it. Open खोल्नु। बन्द गर भन्न सजिलो close it. खोल्नु open, बन्द गर्नु close, close it. यो टोक अथवा टोक bite it भन्ने bite it. चाख भन्नुपर्दा taste it, taste it. केही कुरा पिउ भन्नलाई drink it, drink it. अब कसैलाई तपाईले मेरो मन जित्नुभयो भन्नु पर्यो, कसरी भन्ने यो राम्रो वाक्य? You won me over. Won me over. कसैलाई विन ओभर गर्नु भनेको चाहिँ कसैको मन जित्नु हो। मेरो मन जित्नुभयो भन्नुपर्दा you won me over. त्यसले पुग्छ अथवा पुग्यो अब भन्न that's enough. That's enough. केही कुरा ठिक छैन भने यो ठिक छैन होइन भन्न this is not right. This is not right. फनक्क फर्क भन्न turn around. Turn around. केही कुरा सुँघ भन्न smell it. सुँघ्नु smell, smell it. केही कुरालाई चलाऊ अथवा फिट भन्न stir it. Stir भनेको चलाउनु अथवा फिट्नु। मिलाऊ अथवा मिसाऊ भन्न mix it. Mix it. हल्लाऊ भन्न shake it. हल्लाउनु shake. यहाँ आऊ भन्न come here. यहाँ आऊ Come here. त्यहाँ जाऊ भन्न go there. Go there. यहाँ बस अथवा यहीँ बस भन्न stay here. Stay here. पछाडि सर भन्न के हो? Move back. Move back. एकातिर सर कसैलाई भन्नुपर्दा चाहिँ step aside. Step aside. फ्याँक भन्न throw it. Throw it. समात भन्न catch it. Catch it. भत्काउ अथवा फुटाउ भन्न break it. Break it. यसलाई बनाऊ अथवा ठिक गर भन्न fix it. Fix it. अब रोक भन्न stop it. Stop it. केही कुरालाई लुकाऊ भन्न hide it. लुकाउनु hide. Hide it. देखाऊ भन्न show it. Show देखाउनु show it. त्यो ऊ यहाँ छ भन्न it is right here. यहाँ ऊ यहाँ right here. अवश्य भन्न of course. Of course. अझै होइन अथवा अझै छैन भन्न not yet. मानौ कसैले खाना खायौ भनेर सोध्छ, छैन भन्न not yet, अझैसम्म खाएको छैन। हालै होइन not recently. Not recently. अरू केही होइन अथवा छैन भन्न nothing else. Nothing else. होइन धन्यवाद अथवा चाहिँदैन धन्यवाद भन्न no thank you अथवा no thanks. अर्को पटक भन्न next time. Next time. त्यो भन्दा बढी भन्न more than that. More than that. मलाई हेर्न देऊ अथवा जाँच्न देऊ let me check. जाँच्नु check. Let me check. अलिकति मात्र भन्न just a little. Just a little. यो स्पष्ट छ भन्न it's obvious. It's obvious. स्पष्ट obvious. म आराम गर्न सक्दिन अथवा मैले आराम गर्न मिल्दैन भन्न I can't rest. I can't rest. त्यो हो नि त अथवा त्यति नै हो भन्न that's it. That's it. त्यो ठिक छ भन्न that's fine. That is fine. कसैलाई अब बिस्तारै बोल भन्न speak slowly. बिस्तारै भन्न slowly. बकबक गर्नुलाई हामी प्राटल भन्छौँ। PRATTLE prattle. त्यसैले अब बकबक नगर भन्नलाई don't prattle. त्यसै गरी अब ढिलो नगर भन्नुपर्दा don't delay. के बुझियो त यहाँबाट? ढिलो गर्नुलाई डिले भन्दो रहेछ। ढिलो नगर भन्नुपर्दा don't delay. कचकच गर्नुलाई हामी NAG nag भन्छौँ। कचकच नगर भन्नुपर्दा don't nag me. थुक भन्न spit it. थुक्नु spit. थुक मात्र पनि spit, थुक्नु पनि spit. Spit it. जाउँ गएर हेरौँ भन्न let's go have a look. केही कुरा भएको छ, लु जाउँ त गएर हेरौँ भन्न let's go have a look. केही कुरा अब मलाई यसबारे सोच्न देऊ भन्नु पर्यो। केही कुरा आएको छ तर तपाईलाई केही बेर लाग्छ सोच्न। Let me think about it. Let me think about it. फ्याँक भन्न throw it. फ्याँक्नु throw. Throw it. खसाउ अथवा तल खसाउ drop it भन्ने drop it. उठाउ भन्न चाहिँ pick it up. Pick it up. तल राख भन्नु पर्यो है त। Put it down. Put it down. तान भन्न pull it. Pull it. तिमी जिद्दी छौ भन्न you are stubborn. जिद्दी stubborn. अहंकारी छौ भन्न चाहिँ के हो त? You are arrogant. A R R O G A N T, arrogant. बहस नगर अथवा मसँग बहस नगर भन्न don't argue with me. बहस गर्नुलाई हामी इङ्ग्लिसमा argue भन्छौँ। A R G U E, argue. बहस गर्नु argue. मसँग बहस नगर, don't argue with me. कस्तो चलाक अथवा कस्तो धूर्त मान्छे भन्नलाई what a cunning man. धूर्त अथवा चलाक cunning, C U N N I N G, cunning. तिमी धेरै लोभी छौ भन्नलाई you are very greedy. लोभी greedy. धकेल भन्न चाहिँ push it. तान्नु pull, धकेल्नु push, push it. अब कसैलाई एकैछिन भन्नुपर्दा just a moment. Just a moment भन्दा चाहिँ एकैछिन भन्ने जनाइयो। बकवास भन्नलाई nonsense, nonsense, nonsense. मेरो धेरै काम छ भन्नुपर्दा के त सजिलै? I have lots of work. I have lots of work. खोल भन्नुपर्दा open it. Open खोल्नु। बन्द गर भन्न सजिलो close it. खोल्नु open, बन्द गर्नु close, close it. यो टोक अथवा टोक bite it भन्ने bite it. चाख भन्नुपर्दा taste it, taste it. केही कुरा पिउ भन्नलाई drink it, drink it. अब कसैलाई तपाईले मेरो मन जित्नुभयो भन्नु पर्यो, कसरी भन्ने यो राम्रो वाक्य? You won me over. Won me over. कसैलाई विन ओभर गर्नु भनेको चाहिँ कसैको मन जित्नु हो। मेरो मन जित्नुभयो भन्नुपर्दा you won me over. त्यसले पुग्छ अथवा पुग्यो अब भन्न that's enough, that's enough. केही कुरा ठिक छैन भने यो ठिक छैन होइन भन्न this is not right, this is not right. फनक्क फर्क भन्न टर्न अराउन्ड, टर्न अराउन्ड। केही कुरा सुँघ भन्न स्मेल it, सुँघ्नु स्मेल, स्मेल it. केही कुरालाई चलाऊ अथवा फिट भन्न स्टर it, stir भनेको चलाउनु अथवा फिट्नु। मिलाऊ अथवा मिसाऊ भन्न मिक्स it, mix it. हल्लाऊ भन्न सेक it, हल्लाउनु सेक। यहाँ आऊ भन्न कम here, यहाँ आऊ कम here. त्यहाँ जाऊ भन्न गो there, go there. यहाँ बस अथवा यहीँ बस भन्न स्टे here, stay here. पछाडि सर भन्न के हो? Move back, move back. एकातिर सर कसैलाई भन्नुपर्दा चाहिँ स्टेप असाइड, स्टेप असाइड। फ्याँक भन्न थ्रो it, थ्रो it. समात भन्न क्याच it, क्याच it. भत्काउ अथवा फुटाउ भन्न ब्रेक it, ब्रेक it. यसलाई बनाऊ अथवा ठिक गर भन्न फिक्स it, फिक्स it. अब रोक भन्न स्टप it, स्टप it. केही कुरालाई लुकाऊ भन्न हाइड it, लुकाउनु हाइड, हाइड it. देखाऊ भन्न सो it, सो देखाउनु, सो it. त्यो ऊ यहाँ छ भन्न it is right here, यहाँ, ऊ यहाँ, राइट here. अवश्य भन्न अफ कोर्स, अफ कोर्स। अझै होइन अथवा अझै छैन भन्न not yet, मानौ कसैले खाना खायौ भनेर सोध्छ, छैन भन्न not yet, अझैसम्म खाएको छैन। हालै होइन, not recently, not recently. अरू केही होइन अथवा छैन भन्न nothing else, nothing else. होइन धन्यवाद अथवा चाहिँदैन धन्यवाद भन्न no thank you अथवा no thanks. अर्को पटक भन्न next time, next time. त्यो भन्दा बढी भन्न more than that, more than that. मलाई हेर्न देऊ अथवा जाँच्न देऊ, let me check. जाँच्नु check, let me check. अलिकति मात्र भन्न just a little, just a little. यो स्पष्ट छ भन्न it's obvious, it's obvious. स्पष्ट, obvious. म आराम गर्न सक्दिन अथवा मैले आराम गर्न मिल्दैन भन्न I can't rest, I can't rest. त्यो हो नि त अथवा त्यति नै हो भन्न that's it, that's it. त्यो ठिक छ भन्न that's fine, that is fine. कसैलाई अब बिस्तारै बोल भन्न speak slowly, बिस्तारै भन्न slowly. बकबक गर्नुलाई हामी prattle भन्छौँ, P-R-A-T-T-L, prattle. त्यसैले अब बकबक नगर भन्नलाई don't prattle. त्यसैगरी अब ढिलो नगर भन्नुपर्दा don't delay. के बुझियो त यहाँबाट? ढिलो गर्नुलाई डिले भन्दो रहेछ, ढिलो नगर भन्नुपर्दा don't delay. कचकच गर्नुलाई हामी NAG nag भन्छौँ। कचकच नगर भन्नुपर्दा don't nag me.